कुनै पनि कामको सुरुवात गर्नका लागि महान हुन जरुरी छैन, तर महान हुनका लागि सुरुवात जरुरी हुन्छ।
अहिले त अकाउन्टको क्लास होइन?
अकाउन्ट सरको गाई ब्याउँदैछ अरे, त्यसैले खाली पिरियडलाई सदुपयोग गरौँ न, हुन्न?
आज हामी नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकारहरूको पहिलो फिल्ममा गरिएको अभिनयका केही क्लिपहरू हेर्नेछौँ।
कसैसित कन्ट्र्याक्टै छैन के?
कन्ट्याक्ट।
त्यही।
कन्ट्याक्ट मिला, सरतिर पठा, राम्रो हुन्छ तेरो व्यापार।
बिस्तारै गरौँ न नि त अब।
नम्बर 8, नाजिर हुसेन। नेपाली चलचित्र क्षेत्रका एक राम्रा अभिनेता नाजिर हुसेनको जन्म सन् 1990मा बारा जिल्लामा भएको थियो। अहिलेको समयअनुसार 33 वर्षका भए नाजिर हुसेन। थिएटर नाटकबाट आफ्नो करियर सुरु गरेका नाजिरको पहिलो फिल्म यस्तो रहेको छ।
In shaping cultures and behaviors in individual societies.
नाइटो सानो नै छस्, थुक्क हुन। म्याम बुक लानु किन लानु?
Leave the class!
साथै नाजिर हुसेनका चर्चित डायलगहरू यस्ता छन्।
मलाई चिन्छस्?
चिन्दैन।
ओइ सम्राट, भन भन म को हुँ?
पीके।
कस्तो हो यो नाम हो त ई खाके पीके।
तेरो नाम के हो?
रामेश्वर यादव।
अरे रे रे, रामेश्वर।
जुन दिदी।
तत् मर्न नसकेको।
जुन दिदी स्कुल जाँदैछिन्।
नम्बर 7, पल शाह। सन् 1989मा दाङ जिल्लामा जन्मेका पल शाह अहिलेको समयअनुसार 34 वर्षका छन्। भिडियो एडिटिङबाट आफ्नो करियर सुरु गरेका पलले थुप्रै म्युजिक भिडियो हुँदै फिल्म समेत खेलेका छन्। उनको पहिलो फिल्म यस्तो रह्यो।
एक मिनट, ल अब जे गर्ने हो गर, के भन्ने हो भन।
मैले अहिलेसम्म उहाँको अनुहार राम्रोसँग हेरेको छैन, तैँले सिधै हाँसो समाउने।
त को?
म उहाँको बोयफ्रेन्ड।
नम्बर 6, आकाश श्रेष्ठ। सन् 1991मा दाङ जिल्लामा जन्मेका आकाश श्रेष्ठ अहिलेको समयअनुसार 32 वर्षका छन्। मोडलिङ हुँदै म्युजिक भिडियोबाट आफ्नो करियर सुरु गरेका आकाशको पहिलो फिल्म यस्तो छ।
Love grows weak when there's more doubt than trust.
आफ्नो आमाको उमेरको आइमाईको लागि तिमीले मलाई चिट गरेको?
नम्बर 5, अनमोल केसी। सन् 1994 सालमा काठमाडौँमा जन्मेका अनमोल अहिले 29 वर्षका भएका छन्। साथी म तिम्रो फिल्ममा बाल कलाकारको भूमिका निभाएका अनमोलले होस्टेल मुभीबाट लिड रोल पाएका थिए।
तिमीहरूको मुड अफ भएको थाहा पाएर छ नि, मैले तिमीहरूको मुड अन गर्नलाई यसलाई एउटा राम्रो गाना गाइदियो भनेर रिक्वेस्ट गरेर लिएर आएको।
तिमीले चाहिँ कहिलेदेखि रिक्वेस्ट गर्न थाल्यो नि?
यसको गाना त सुन्न पहिला, अनि थाहा पाउँछस् तैँले किन रिक्वेस्ट गरेको भनेर। यत्तिकाको सिङ्गर छ नि, तिमीहरूले पानी मुनि क्यान्डल बालेर खोज्यो भने पनि पाउँदैन, बुझिस्?
नम्बर 4, प्रदीप खड्का। स्कुले जीवनबाट नै आफ्नो कलाकारिता यात्रा सुरु गरेका प्रदीपको जन्म सन् 1991मा ललितपुरमा भएको हो। ठुलो मान्छे भन्ने चलचित्रमा निर्देशकका रूपमा काम गरेका प्रदीपको पहिलो फिल्म 2015मा स्केप हो।
कहाँ छ? Where is it?
के खोजेको? के यो?
नम्बर 3, विपिन कार्की।
के बोले भाइ? के बोले?
यो ठेकदार साहबको मान्छे होइन?
हो।
त्यसमाथि हनुमानको साथी।
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
हिरोको जस्तो
भर्सटाइल एक्टर मानिने विपिन कार्की सन् 1982मा मोरङ जिल्लामा जन्मेका हुन्।
गुड।
अहिले उनी 40 वर्षका छन्। गुरुकुल थिएटरबाट नाटक गर्न सुरु गरेका विपिनले लुट, छड्के जस्ता चलचित्रमा ससाना रोल।
जान्छस् कि जाँदैनस् कि मार्देऊ?
तेरो बाउले किनेको हो र पशुपतिनाथको मन्दिर?
नम्बर 2, सौगात मल्ल। प्राय हाकु काले नामले चिनिने सौगात मल्लको जन्म सन् 1976 सालमा नवलपरासी जिल्लामा भएको थियो। अहिलेको समय अनुसार उनी 47 वर्षका छन्। थिएटर नाटकबाट नै करियर सुरु गरेका सौगातको पहिलो फिल्म कागबेनी रहेको छ।
ए रमेश जा गर्दाखेरि त। लौले। एकचोटि हान।
ल ल हेरौँ कसरी हान्दो रहेछ।
साले तिर हान्न सक्दैन त बुढीलाई कसरी चित्त बुझाउँछ?
समझ रहे हो?
साथै उनका चर्चित डायलगहरू यस्ता रहेका छन्।
साला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्। 2000।
फाइनल्ली नम्बर 1 दयाहाङ राई। सन् 1980मा भोजपुर जिल्लामा जन्मेका दयाहाङ अहिले 43 वर्षका छन्। थिएटरबाट नाटक खेल्दै कलाकारिता सुरु गरेका दयाहाङले थुप्रै टेलिसिरियल पनि खेलेका छन्। सन् 2007मा आएको मेरो एउटा साथी छ फिल्म उनको पहिलो फिल्म हो। त्यस लगत्तै दास डोङ्गा, लुट, कबड्डी, झोले, लोफर लगायतका चलचित्रहरूबाट उनी थप लोकप्रिय बन्दै गएका थिए।
ठिकै छ त। यसको थुतुनो अलि मिलाउनै पर्ने थियो। यसरी ठोकठाक गरेर मिलाउन मिल्छ भनेर थाहा पाएको भए बच्चैदेखि मिलाउँथ्यो।
दाजु, मैले तपाईँलाई माने।
केमा?
माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई।
गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि।
हो र।
चल झूठा।
Hope you guys enjoy this video. Thank you for watching till the end.
तू समझा नहीं।